व्यक्तिगत घटना भन्ने बित्तिकै मेन चारवटा जुन जन्म, मृत्यु, बसाइसराई र अन्य व्यक्तिगत घटना सम्बन्ध विच्छेदलाई हामी लिन सक्छौँ र नेपालको ऐनमा यो चारवटा व्यक्तिगत घटना कानुनी अधिकार प्रदान गरेको छ। राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले चाहिँ व्यक्तिगत घटना दर्ता गरिन्छ। कुनै पनि व्यक्तिगत घटना दर्ता गर्नुपर्दा हामीले जस्तै मृत्यु दर्ता, सम्बन्ध विच्छेदका कुराहरू पनि हामीले 35 दिनभित्र चाहिँ हामीले त्यो दर्ता गराइसक्नुपर्ने हुन्छ। नेपालको संविधान 2072 अनुसार चाहिँ हामीले एकल आमाको कोखबाट जन्मेका बच्चालाई पनि बाबुको अधिकार, बाबुको यदि पहिचान छ भने बाबुको अधिकार उसलाईबाट वञ्चित हुन नपरोस् भनेर त्यसरी नै दर्ता गर्ने गरिएको थियो भने अहिले पछिल्लो समयमा चाहिँ आमाकै नामबाट, विशेष गरी मावलीकै थरबाट पनि जन्म दर्ता गर्ने प्रक्रिया अब कानुनले चाहिँ त्यो लागू गरेको छ। जन्म दर्ता चाहिँ बसाइसराईको आधारमा हामीले चाहिँ जे पनि जस्तो कुनै पालिकाबाट हामीले चाहिँ कुनै पनि कागजपत्रहरू उपलब्ध गराउनु पर्दाखेरि चाहिँ जस्तो व्यक्तिगत घटनादेखि लिएर अन्य विभिन्न घटनाहरू दर्ता गर्दा चाहिँ हामीले बसाइसराईको आधारमा चाहिँ यदि उसको त्यहाँ स्थायीवासी हो भने चाहिँ त्यही वडाबाट, सम्बन्धित वडाबाट दर्ता हुन्छ भने यदि बाहिर जिल्लाकोलाई उसको स्थायी ठेगाना त्यहाँ छ भने जहाँ उसको स्थायी ठेगाना छ त्यही नै गएर दर्ता गर्नुपर्ने हुन्छ। यदि कसैको मृत्यु भयो भने चाहिँ लगभग 35 दिनमै मृत्यु दर्ता गर्ने त्यो चाहिँ बढिएको हामीले देखिरहेका छौँ। तर पनि अझ पूर्ण रूपमा यो पालना हुन सकेको छैन। हामीले चाहिँ त्यसलाई चाहिँ चेतनाको स्तर वृद्धि गरेर चाहिँ आगामी दिनमा चाहिँ हामीले जुन ती व्यक्तिगत घटनाहरू चाहिँ दर्ता गर्ने प्रक्रियामा हाम्रा नागरिकहरूलाई सचेत बनाउनु पर्ने आवश्यकता देखिन्छ।